सरकारले दल विभाजन सम्बन्धी अध्यादेश अघि बढाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 25 गतेको केन्द्रीय कमिटी बैठकको निर्णय भन्दै माधव कुमार नेपाल, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, विरोध खतिवडा लगायत 14 जना नेताहरूको सांसद पद खारेज गर्ने पत्र मंगलबार संसद सचिवालयमा दर्ता गरिसकेको छ। अब एमाले संसद सचिवालयमा दर्ता गरेको सूचनापछि सभामुखले 15 दिनभित्र यसबारे निर्णय गर्नुपर्ने कानूनी व्यवस्था छ। यो अवधिमा उनीहरूको सांसद पद खारेज भएको बारे निर्वाचन आयोगलाई जानकारी गराउने र राजपत्रमा सूचना प्रकाशन गर्ने काम संसद सचिवालयले गर्नुपर्ने हुन्छ। राजनीतिक दलको दफा 28 देखि 35 सम्मलाई आधार मानेर एमाले संसद समक्ष कारबाहीको सूचना दिएपछि अब सभामुख निर्णायक भएका छन्। दफा 34 र 35 बमोजिमको कारबाही अघि बढाउने जिम्मेवारी संसद सचिवालय र सभामुखको हो। दफा 34 बमोजिम दल त्यागको सूचना प्राप्त भएपछि संसद सचिवालयले त्यस्तो सूचना सभामुख समक्ष पेश गर्नुपर्छ। सभामुखले सूचना दर्ता भएको मितिले 15 दिनभित्र सम्बन्धित सदनमा सूचनाको जानकारी दिनुपर्छ र सदन अन्त्य भएको बेला सूचना पार्टीमा टाँस गर्नुपर्छ। यो प्रक्रियामै अब सभामुखले केही दिन यसलाई यथास्थितिमा राख्ने र यस बीचमा दल दर्ता भएर माधव नेपालको नयाँ पार्टी खुलिसक्ने अवस्था रहन सक्छ। यता सभामुखलाई एमाले कानून बमोजिम कारबाही अघि बढाउन दबाब दिएको बुझिएको छ। यदि सभामुखले कानून बमोजिम कारबाही अघि नबढाए अदालत जान सकिने एमाले नेताहरू बताउँछन्। यसले एकातिर विवाद एकपटक फेरि न्यायिक निरूपणको विषय बन्न सक्छ। यस्तै कानूनले 15 दिनभित्र पदमुक्त भएको सूचना टाँसिने भनेकाले सभामुखले चाहेर पनि 15 दिनभन्दा बढी रोक्न नसक्ने कानूनी जानकारहरू बताउँछन्। यता कारबाहीमा चित्त नबुझेमा कारबाहीमा परेका सांसदहरू पनि अदालत जान सक्छन्। यसै पनि कारबाहीमा परेका सांसदहरूले प्रक्रिया नपुर्याई गरिएको कारबाहीको कुनै अर्थ नरहेको प्रतिक्रिया दिएका छन्। यता बुधबार एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 14 जना सांसदले कारबाही रोक्न माग गर्दै संसद सचिवालयमा निवेदन दिएका छन्। यस्तो स्थितिमा अब एमाले पठाएको यो पत्रको प्रक्रिया कसरी अगाडि बढ्छ, पार्टीले गरेको कारबाही सदर हुन्छ कि हुँदैन भन्नेमा धेरैको ध्यान केन्द्रित भएको छ। राजनैतिक दल सम्बन्धी ऐनमा संसदीय दलका नेताको निर्देशन बमोजिम यस्तो दलको सचेतकले सरकारको विश्वास वा अविश्वासको प्रस्ताव, सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्ने विषय, वार्षिक बजेट पारित गर्ने विषय र राष्ट्रिय वा सार्वजनिक महत्वको अन्य कुनै विषय गरी 4 परिस्थितिमा व्हिप लगाउन सक्ने व्यवस्था छ। त्यो व्हिप सबै सदस्यले पालना गर्नुपर्ने र उल्लङ्घन गरेमा सचेतकले त्यसको जानकारी केन्द्रीय समितिलाई दिनुपर्ने व्यवस्था छ। केन्द्रीय समितिले त्यसपछि कारबाही गर्ने व्यवस्था छ। ओलीले पठाएको पत्रमा कहिले ती सांसदहरूले व्हिप उल्लङ्घन गरेका हुन् भन्ने मिति र संसदमा भएको गतिविधि उल्लेख नगरिएको संसद सचिवालयका अधिकारीले बताएका छन्। यसैका आधारमा केही कानूनविदहरूले संसदमा व्हिप लाग्ने कारबाही नभएकाले राजनैतिक दल सम्बन्धी ऐनअनुसार नेपाल लगायत सांसदहरूलाई कारबाही नहुने बताएका छन्। उनीहरूले के विषयमा व्हिप जारी गरिएको थियो र उल्लङ्घन भयो भन्ने स्थापित गरेर मात्रै सांसदलाई कारबाही हुने बताएका छन्। एमाले संसदीय दलका नेता ओलीले कुन विषयमा व्हिप लगाएको भन्ने स्थापित गर्नुपर्ने उनीहरूले बताएका छन्। जस्तै दल त्याग गरेको कुरा वा अर्को दलमा गएको कुरा स्थापित गर्नुपर्छ। यस्तो अवस्था नभइकन कारबाही पत्रको अर्थ नहुने उनीहरूको तर्क छ। यता सरकार सञ्चालन गर्न र प्रस्तावहरू सदनमा अघि बढाउन समेत अल्पमतको स्थिति बनेपछि देउवा नेतृत्वको सरकारले 20% संख्यामै दल विभाजनको अध्यादेश मंगलबार दिउँसो सिफारिस गरेको हो, जसलाई बुधबार राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको छ। प्रतिनिधि सभामा अहिले तत्काल कायम संख्या 271 छ। 275 सदस्यीय प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका 4 सांसद यसअघि नै कारबाहीमा परिसकेका छन्। स्थान रिक्तताको सूचना जारी भइसकेको छ। 271 सदस्यीय सभामा बहुमत सिद्ध गर्न 136 सदस्य आवश्यक पर्नेछ। तर यदि नेपाल पक्षका 14 सांसदमाथि कारबाही भएमा प्रतिनिधि सभा 257 सदस्य हुनेछ, जसको साधारण बहुमत 129 हुनेछ। हाल सत्तारूढ दलमध्ये कांग्रेसका 63, माओवादीका 48, जनता समाजवादी पार्टी नेपालका 34, राष्ट्रिय जनमोर्चाको 1 सिट छ। यो संख्या कुल 146 हुन्छ। तर यसमध्ये कांग्रेसका 2 र जनता समाजवादीका 2 सांसदको मताधिकार छैन। यस्तै सत्ता समर्थनमा रहेको जनता समाजवादीका 32 नै जना सदस्य एकै ठाउँमा छैनन्। समर्थनमा रहेको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षसँग मताधिकार प्राप्त 20 सांसद छन्, जसका कारण सरकारसँग स्पष्ट मताधिकार भएका 130 सांसद पुग्नेछन्। देउवालाई विश्वासको मतको मतदानमा एमालेका 22 सांसदले मत दिएका थिए, जसमा 14 जनामाथि कारबाही भएको छ।
सोको जानकारी सचिवालयमा पठाइएको छ। यसअघि ओली पक्षमा रहेका तर देउवालाई मत दिएका 8 जनालाई कारबाही भएको छैन। यसरी तत्काल कायम रहेको संख्या घटेमा प्रधानमन्त्री देउवाको पक्षमा प्राविधिक रूपमा बहुमत पुग्न सक्ने सम्भावना यथावत छ। यस्तै नेपाल समूह कारबाहीमा नपर्ने र अध्यादेश जारी भइसकेपछि उनीहरूले नयाँ दल दर्ता गर्ने र सरकारमै सहभागी हुने भएपछि देउवा ढुक्क भएका छन्। तर देउवा सरकारले सिफारिस गरेको अध्यादेशलाई लिएर यतिबेला उनकै पार्टीभित्र र बाहिर चौतर्फी आलोचना भएको छ। अध्यादेश ल्याएर देउवालाई क्षणिक फाइदा मिले पनि उनले यसको नैतिक प्रश्नको जवाफ पछिसम्मै दिइरहनु पर्ने हुन्छ, जसको असर समग्र कांग्रेसले निर्वाचनसम्म भोग्नुपर्नेछ।